To my YouTube channel, it's me Sonu. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चिया नलगिकन म चाहिँ आज घुम्न जाँदैछु पोखराको डेभिस फल भन्ने ठाउँमा। मलाई आज कस्तो देखेको छ हजुरहरूले देख्न सक्नुहुन्छ तलदेखि माथिसम्म। तपाईँहरूलाई पनि यस्तै यस्तै कपडाहरू किन्न चाहनुहुन्छ भने चुलढुङ्गा जानु होला, एकदमै राम्रो राम्रो ड्रेसहरू पाइन्छ। अनि मलाई कस्तो देखेको छ कमेन्ट गरिदिनु होला। अब यतिखेर चाहिँ म रुमबाट निस्किन लागेको। नारेश्वरको चोकमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यता नारेश्वर चोक। अनि म चाहिँ अहिले यतिखेर गाडी कुर्दैछु, गाडी कतिखेर आउँछ गाडीमा चढेर जानुपर्छ। फाइनली म चाहिँ गाडी पनि चढिसकेँ। अब यहाँबाट चाहिँ हाम्रो लाग्छ आधा घन्टा जति लाग्छ यहाँबाट सृजन चोक गएर सृजन चोकमा झरेर अनि फेरि अर्को गाडी चढ्नु पर्छ। हामी चाहिँ सृजन चोकमा झरेर पनि अब यहाँ माथि आकाशे पुल छ, यहाँ आकाशे पुलमा चढ्नु। सृजन चोकको पुलनिर छौँ। अनि यता चाहिँ हेर्नु यति राम्रो गाडीहरू हिँडिरहेको छ। अनि यता चाहिँ यस्तो छ, यसको भ्यू चाहिँ एकदमै राम्रो छ।
यहाँ चाहिँ एकदमै हल्ला भएको भएर मैले चाहिँ साउन्ड म्युट गरेर आफ्नै भोइसमा बनाएको छु। यहाँ चाहिँ मैले एक दुईवटा फोटो मात्रै खिचेको हो।
हामी चाहिँ डेभिस फलको गाडी पनि पाएर चढिसक्यौँ गाइजहरू। अहिले चाहिँ हामी गाडीमा हिँड्दैछौँ। फाइनल गाइज हामी चाहिँ आइपुगिसकेँ। यता चाहिँ हामी जाने चाहिँ डेभिस फल यता हो, यता चाहिँ गुप्तेश्वर मन्दिर छ। हामी चाहिँ यता जाँदैनौँ, हामी चाहिँ यता जान्छौँ है। अब यताभित्र जाने हो, तपाईँहरू पनि आउनु सँगसँगै, अनि सबैजना मिलेर सँगै हेर्छौँ। साथी चाहिँ पातले छाँगा प्लस डेभिस फल रहेको छ। हामी चाहिँ यहाँबाट भित्र जानुपर्ने हुन्छ। त्यहाँभित्र गइसकेपछि चाहिँ टिकट काट्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी जानेछौँ छाँगा हेर्न, तर छाँगा चाहिँ छैन होला। दुईवटा टिकट हामी दुईजनालाई। छाँगा आएको छ, छाँगा आएको छ अरे। ल छिटो छिटो छिटो। यस्तो दामी आउँछ, म डेन्जर रमाउनेवाला छु गाइजहरू। यता चाहिँ छ हिमाल, माछापुच्छ्रे हिमाल हो, तपाईँहरूले देख्न सक्नुभयो। अब चाहिँ यता जानु है। यस्तो दामी है, कस्तो खतरा भएको छ अहिले चाहिँ। भोलि पर्सि चाहिँ अझै योभन्दा ठुलो ठुलो आउँछ पानी। अहिले चाहिँ ठिकै आएको रहेछ, किनभने पानी त्यति धेरै परेको छैन, त्यही भएर। वाउ, कस्तो दामी। यस्तो यस्तो हावा हेर्नु न, हावा यस्तो डेन्जर आएको छ, यस्तो डेन्जर छाल आउँदो रहेछ। यहाँसम्म आएको छ, पानीले भिजेको छ हेर्नु। यस्तो डेन्जर बबाल छ हेर्नु गाइजहरू है, मान्छेहरू यति धेरै छ। यता चाहिँ यस्तो छ, किनभने फोनभित्र झर्छ भनेर हामीलाई डर लागिराखेको छौँ, त्यही भएर यति नै है गाइज। अब यता माथि हेर्न, अब यता माथि हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो दामी छ खोला। वाउ, यस्तो बबाल दामी छ, हजुरहरू पनि हेर्न आउन सक्नुहुन्छ।
साथीहरू, यहाँको भ्यू हेर्नुहोस् त, यस्तो बबाल यस्तो दामी छ कि है, हजुरहरूलाई पनि जाउँ जाउँ मन लाग्ने खालको भ्यूहरू छ। म चाहिँ यहाँ एकदमै एक्लै रमाइराखेको छु कि यहाँ चाहिँ एकदमै खुसी लाग्यो यहाँ यो ठाउँहरू देख्न पाउँदा।
साथीहरू, हामी चाहिँ अब नेपाली सांस्कृतिक पोसाकसँग फोटो खिच्न जाँदैछौँ।
यता चाहिँ ड्रेसहरू पनि राख्नु भएको रहेछ। यो चाहिँ तामाङ ड्रेस हो कि के ड्रेस हो थाहा भएन, मैले हल्का कस्तो देख्दो रहेछ भनेर सुट मात्रै गरेको। अनि यता चाहिँ बडी बिल्डर पनि रहेछ, मलाई कस्तो देखिरहेछ।
अब हामी खाजा खान जाने हो पुइमेमा। अब चाहिँ यताबाट निस्किनु पर्ने हुन्छ। हामी चाहिँ गाइजहरू यता निस्किनेछौँ। अब हाम्रो 50 रुपियाँ पैसा चाहिँ गयो। आज चाहिँ मैले भ्लग किन आफैले समातेन भनेर तपाईँहरूले एकदमै सोचिराख्नु भएको होला। भ्लग त आफैले समातेर गर्ने हो सोचिराख्नु भएको होला।
आज चाहिँ मैले मेरो जबमा काम गर्दाखेरि मेरो यहाँ हल्का घाउ भएको भएर चाहिँ मैले क्यामेराम्यान ज्यूलाई लिएर आएको छु, उहाँले समात्दै हुनुहुन्छ।
फाइनली साथीहरू, म चाहिँ रेस्टुरेन्टमा पुगिसकेँ है खाजा खानको लागि। मैले खाजा अर्डर गरेको छु। फर्स्टमा चाहिँ कोक ल्याइदिनु भयो भाइले, कोक खाँदैछु। त्यसपछि चाहिँ मोमो आयो मेरो, मोमो खाँदैछु। पछाडि चाहिँ उहाँहरूले गीत बजाउनु भएको रहेछ, त्यही भएर युट्युबमा हाल्दाखेरि कपिराइट लाग्छ भनेर मैले चाहिँ आफ्नै भोइसमा बोल्दैछु। अनि म चाहिँ एकदम इन्जोय गर्दैछु कोक र मोमो खाएर। त्यसपछि बफेलो विङ्स आएको छ। हामी दुईजना छौँ, साथी र म। अनि उहाँले चाहिँ खाँदै हुनुहुन्छ यता साइडमा, म यता छु, उहाँले क्यामेरा समात्दै हुनुहुन्छ। Thank you so much भन्न चाहन्छु उहाँलाई क्यामेरा समातेर मलाई साथ दिनुभएकोमा। अनि गाइज, एकदमै रमाइलो भएको थियो आज बाहिर घुम्नको लागि। अनि लास्टमा चाहिँ अब हाम्रो बर्गर थियो लास्ट चाहिँ। अनि हामी चाहिँ बर्गर पनि खाँदैछौँ। आधी मैले खाएँ, आधी चाहिँ साथीले खानुभयो। अनि चिकन बर्गर एकदमै मिठो थियो। अनि कहाँबाट खाने भनेर कन्फ्युज भइरहेको थियो, तर मैले खाएँ है। अनि खाँदा खाँदा चाहिँ लास्टमा थोरै भयो। अनि त्यसपछि यो पनि मैले सकाइदिएँ। त्यसपछि चाहिँ हामी एकछिनमा फोटोसोटो खिचेर हामी बाहिर निस्किनेछौँ है त गाइज।
हामीले चाहिँ खाजा पनि खायौँ। अनि यहाँ चाहिँ मम्मीको र दाईको लागि मैले मोमो र बर्गर लिएको छु। सब्सक्राइब गरिदिनु होला। यति भन्दै यहीँबाट इन्ड गर्न चाहन्छु। Bye